नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 23, खरको फौजको तथा अपशकुनको वर्णन। खरको फौजले यात्रा गर्ने बेलामा गधाको जस्तो खैरो रङ भएको बादल आकाशमा उठेर अति डरलाग्दो शब्द गर्दै अपशकुन गराउने रगत मिसिएको पानी बसाउन थाल्यो। उसको रथमा जोतिएका खुब छिटो दगुर्ने घोडाहरू जताततै फूल भएको सम्म परेको सडकको भुइँमा धमाधमी ढल्न थाले। सूर्यको चारैतिर श्याम वर्णको घेरा देखियो। यस घेराको बाहिरी हिंसा रातो रङको थियो र आकार अंगार चक्रको जस्तो बाटुलो थियो। खरको रथमा सुनको डन्डीमा धेरै नै अग्लो गरेर ध्वजा टाँगेको थियो। त्यसमाथि एउटा बडो डरलाग्दो शरीर भएको गिद्ध आएर बसिदियो। जनथानको नजिक आइपुग्दा भयानक शब्द गर्ने तथा मासु खाने पशु पंक्षीहरू अनेक प्रकारका अपशकुन गराउने डरलाग्दा शब्द गर्न लागे। सूर्य प्रकाशित भएको दिशातिर फर्केर स्यालहरू राक्षसहरूलाई कुसाइत पार्ने भयानक शब्द गर्न लागे। मतवाला हात्ती समानका विशाल र रगत जस्तो पानी धारण गरेका डरलाग्दा बादलहरूले यस समयमा आकाशै छोपिदिए। यहाँ यस्तो डरलाग्दो रोमाञ्च गराउने घोर अन्धकार भयो कि जम्मै दिशा विदिशालाई यसले ढाकिदियो र कतै पनि केही नदेखिने भयो। सूर्यास्त नहुँदैमा रगत मुछिएको लुगा जस्तो सन्ध्या देखिन लाग्यो र खरको सामुन्यमा डरलाग्दा पशु पंक्षी आई आवाज गर्न लागे। सेता चिल, स्याल र गिद्धहरू खरको मनमा डर पार्दै चर्को स्वरले चिच्याउन लागे। युद्धमा जसको बोली सुन्दा निश्चय अपशकुन हुन्छ त्यस्ता स्यालहरू मनमा भय उत्पन्न गराउँदै फौजको अगाडि मुखबाट आगोको ज्वाला निकाल्दै बडो डरलाग्दो आवाज गर्न लागे। सूर्यको नजिक परिदाकाको कबन्ध देखिन लाग्यो। बिना अमावस्याको महाग्रहले राहुले सूर्यलाई ग्रस्त पार्यो। हावा खुब जोरसँग चल्न लाग्यो र सूर्यको तेज पनि धमिलो भयो। रात नपर्दैमा जुनकिरी जस्ता तारा आकाशमा देखिन लागे। तलाउमा माछा लुकेर चराहरू जहाँको तैँ चुपचापसँग रहे। कमलका फूल सबै ओइलाए। यस समयमा रुखमा फलेका फल र फूलहरू सबै नाश भए। बिना हावाको रातो रातो रङको धुलो उड्न लाग्यो। बिना हावाको रातो रातो रङको धुलो उड्न थाल्यो। मैनाहरू च्या च्या चिची गर्न लागे। डरलाग्दा उल्काहरू भयानक शब्द गर्दै पृथ्वीमा खस्न थाले। गर्जन गर्ने रथमा बस्ने बुद्धिमान खरको आसपासको पृथ्वी र त्यसका साथसाथमा वन पर्वत समेत काम्न थाले। खरको देब्रे हात फरफराउन थाल्यो र स्वर पनि बिग्रियो। जता हेर्दा पनि यसका आँखामा आँसु भरिन थाल्यो, टाउको दुख्न थाल्यो। यतिका डरलाग्दा उत्पात हुँदाखेरि पनि त्यो मूर्खले गर्दा फर्केन। यी डरलाग्दा उत्पातहरूलाई उपस्थित भएको देख्दा झन् हाँसेर आफ्ना राक्षसहरूलाई भन्न लाग्यो, जसरी बलियो निर्दोलाई केही गन्दैन त्यसै गरी म पनि आफ्ना पराक्रम हुनाले यो उत्पातहरूलाई केही सम्झन्न। म आफ्ना तीखा बाणले आकाशबाट ताराहरूलाई पनि खसाल्न सक्दछु। म रिसाएँ भने मृत्युलाई समेत मार्न सक्दछु। म त अहिले आफूलाई खुब बलियो भनी ठान्ने राम र त्यसको भाइ लक्ष्मणलाई आफ्ना तीखा बाणले नमारिकन फर्कन सक्दिनँ। यी राम लक्ष्मणको विपरीत बुद्धिले गर्दा मेरी बहिनीको नाक काटिन गएको छ। यी दुवैको रगत पिएपछि मेरी बहिनीको इच्छा पूर्ण हुनेछ। आजसम्म कुनै युद्धमा मेरो हार भएको छैन। तिमीहरूलाई पनि यो कुरा थाहै छ, मैले झुटो बोलेको होइन। म रिसाएँ भने मत्ता हात्तीमा सवार हुने, हातमा वज्र लिने इन्द्रलाई समेत सङ्ग्राममा मार्न सक्दछु। यी दुईटा मानिस त मेरो लेखामा के छ र? खरको यो गर्जन सुनेर राक्षसहरूको ठुलो फौज बडो खुसी भयो, कारण यो फौज मृत्युको पासोले बाँधिसकेको थियो। यस समयमा ऋषि, देवता, सिद्ध, चारण सबै पुण्यात्मा महात्माहरू जम्मा भई युद्ध हेर्नको निम्ति त्यहाँ आए। आपसमा भन्न लागे, सुदर्शन चक्रले जसरी भगवान विष्णुले सबै राक्षसहरूलाई संहार पारेका थिए, त्यसै गरी रामचन्द्र पनि यी पुलस्त्य कुलमा जन्मिएका राक्षसहरूलाई मारी गाई, ब्राह्मण र ऋषिको कल्याण गरून्। यस्तो तथा यस किसिमको अनेक कुरा गर्दै ऋषि श्रेष्ठहरू त्यहाँ आए।
विमानमा बसेका युद्ध हेर्न इच्छुक भएका देवताहरूले पनि त्यहाँ आएर मृत्यु नगिचै आएका राक्षसहरूको फौज हेरे। खर रथमा बसेर बडो वेगले आफ्नो फौजको अगाडि पुग्यो। यस समयमा सेनगामी, पृथुग्रीव, यज्ञशत्रु, विहङ्गम, दुर्जय, करवीराक्ष, पुरुष, कार्मुक, हेममाली, महामाली, सर्पस्या, रुधिरासन नाम गरेका यी 12वटा बडा पराक्रमी राक्षस खरको दुवैतिर हिँड्न लागेका थिए। महाकपाल, स्थूलाक्ष, प्रमाद, त्रिशिरा यी चार राक्षस सेनाको अघि दूषणको पछि पछि लागेका थिए। ग्रहहरूको माला चन्द्र सूर्यको नजिकै आए झैँ युद्ध गर्ने इच्छाले बडो डरलाग्दो यो वीर राक्षसको फौज बडो वेगले राम लक्ष्मण भएको ठाउँमा पुग्यो।